Hello guys, welcome back to my channel. So guys, धेरै भएको थियो मैले युट्युबमा भिडियो नहालेको। अबबाट चाहिँ म डेली हाल्छु। सो आज चाहिँ हामी जाँदैछौँ दाङ। आज चाहिँ म दाङ गएको भ्लग गराउँदैछु। सो आज चाहिँ हामी दाङ चाहिँ बिहाको लागि जाँदैछौँ सबैजना। सबैजना मतलब ड्याडी जानुहुन्न, अनि अरू हामीहरू सबै जान्छौँ। सीमा दिदी र रिना दिदी पनि जानुहुन्न। भाइ, म, बिना, मम्मी जान्छौँ। सो आज चाहिँ म हजुरहरूलाई आज म दाङ गएको भ्लग बनाउँदैछु, हेर्नुहोला। अब हामी एकछिनमा जान्छौँ, भर्खरै उठेको, अब कपडा सपडा लाएर। So let's go guys. Guys, हामी चाहिँ अब जाने भनेर रेडी भएर बसेको, तर गाडी चाहिँ 8 बजी आउँछु भनेको थियो, अनि त्यो गाडी जाम परेर अब चाहिँ गाडी एकैचोटि 11 बजी आउँछ अरे। अब के गर्ने, कुर्नै पर्यो। अब हामी राति पुगिन्छ होला सायद। गाइज, अहिले चाहिँ फाइनल्ली 11 बज्न लाग्यो। अब चाहिँ हामी जान लाग्यो। अब चाहिँ जानै लाग्यौँ, किनकि बिहान चाहिँ गाडी नआएर हामी जान पाएको थिएनौँ, गाडी ढिलो आयो जाममा परेर। सो अब चाहिँ 11 बजे कुर्दा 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 झ्याउ लागिसक्यो। अब हामी सब रेडी भइसकेको छौँ। अब चाहिँ हामी जान लाग्यो। सो यो बिनाको र मेरो ब्याग। अब चाहिँ हामी जान लाग्यो, रेडी भइसक्यौँ सबैजना। हाई भन्दै आऊ।
कभी
ओके, ल अब हामी सबै मिलेर जान लाग्यो। फ्यामिली जाने हो एउटा गाडीमा। सो हामी चाहिँ यत्तिकै जान्छौँ। अनि त्यसपछि हाम्रो ब्याग पनि देखाउँछु म। कपिराइट लाग्छ कि फेरि त्यस्तो र।
सेम हुन्छ मेरो भन्छ।
हाम्रो भाइ चाहिँ जान पाएन किनकि ऊ पहिले गइसकेको थियो, त्यही भएर बाई ऊ चाहिँ बिचरा रिसाइरह, तर के गर्नु। सानो बाई, नरोइकन बस है, हस् नरो है है। हाई सानवी, हामी कहाँ जान लागेको?
हामी दाङ।
गरिदियो सबैलाई। गाइस, हामी चाहिँ अब जान लागेको। अब चाहिँ हामी सबैजना मिलेर जान लागिसक्यौँ। मक्ख पऱ्यो। घुम्न जाने भन्दा सबैजना मक्ख पऱ्यो। के अरे? घुम्न जाने भने सबैजना मक्ख परेछन्। हाम्रो चाहिँ यो ट्रिप हो बिहाको लागि, सबैजना बिहाको लागि जान लागेको अरे, एकदम रमाइलो भइरहेको छ। कहाँ जान लागेको छोरा? बाई भन्नु। वाह, रमाइलो लाग्यो? घाम पर्यो? सो गाइस, हामी चाहिँ अब अटोमा चढिसकेको छौँ हेर्ने। अब हामी जान लागेको दाङ घोराई। एकदमै रमाइलो लाग्यो है। बाई भन्नु शिवांश। अटो चाहिँ यता छ, यिनीहरू अटो चढ्दैछन्। अर्को अटो अगाडि। यता चाहिँ भाइहरू सामान हाल्दैछन्। रिना बाई, राम्ररी बस है। ओइ रिनालाई बाई भन्नु, रिनालाई बाई। रिना बाई। शिवांश साथीलाई बाई गरिदेऊ। मम्मीहरू चाहिँ अटोमा बस्छन्।
झोला हाल्नु।
बाबु बाई। यहाँबाट। So guys, let's go. अब हामी जाँदैछौँ। Bye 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 bye
उता पुल्ने र तल।
Bye bye. So guys, हामी आइसक्यौँ। अब हामी गाडीको बस चढ्छौँ। यहाँ फेरि अर्को ट्रिप पनि आइसक्नु भइसक्यो।
Hello.
Hello hello hello.
Hello hello.
Mummy छ्या चुप।
बुटोल हो।
मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ। अब हामी दाङको गाडी चढ्छौँ। दाङ दाङ। मम्मी भाइहरू पनि आइसक्यो, यिनीहरूको अटो पनि।
कति गर्मी भयो यार।
यो नि आइसक्यो। मम्मी चाहिँ आउँदै हुनुहुन्छ। शिवांश, हामी कहाँ जाने हो? भयो। माया।
के अरे हेर त, के खाने?
राइस त खाली आएको छ अरे भने तिमीले तिमीले आमालाई
के
आउनुभयो?
बल्ल बल्ल आइयो।
केमा आएको? अटोमा?
आमा पनि अटोमा आएको।
केमा आएको सान्वी?
ए वहीँ गएर किनौँला है।
अटोमा?
होइन, यहीँ किन्ने हो। गाडीमा।
शिवांश के खाएको?
दुन्न नुन्न
बनाना।
शिवांशले चाहिँ बनाना खाने रे, बनाना। चाउचाउ नि किन्न।
झोला बोक्नु न, सामानहरू
गाइज हामी गाडी चढिसक्यौँ, एकदम आफ्नै गाडी भनेर चढेको हो। कसको गाडी पऱ्यो यहाँ, एकदम प्याक प्याक भयो हामी। अब बल्ल चढ्यौँ गाडीमा चाहिँ, बल्ल चढ्यौँ।
हेर नि अगाडि अगाडि लिएर आएर बच्चाको
अब पुग्ने चाहिँ रातिको 9-10 बज्छ होला सायद। यहाँ सबै रिसाइसक्यो होइन, कोचा कोचमा हेर्नु, अनुहार हेरेर थाहा पाउन सक्नुहुन्छ अनुहारको रियाक्सन। कति बज्यो? त्यही हो। ल अब हामी हिँड्छौँ। हामी चाहिँ गाडीमा चढ्न नपाउँदै खाना खान यहाँ झरेछौँ।
जस्तो हो त्यस्तो गरेर अलिकति सेतो लगाइदिनु भयो खुसी
अब हामी खाना खाएर फेरि गाडीमा गएर चढ्छौँ। हामी चाहिँ गाडीमा चढेर नै आधीमा आएर खाना खान रोकेको छ है। खाना खाँदैछौँ, सबैजना बाहिर हुनुहुन्छ है। अहिले चाहिँ टोइलेट गएर आउनुभएको सबैजना। एकदम कोचाकोच छ गाडी, बच्चाहरू गाडीबाट झर्ने माने छैनन्।
झ्याउ लाग्छ रे फेरि झर्न लागिरहेको।
उनीहरू चाहिँ खानेकुरा खाएर बसेछन्। त्यही हो। हामी कति बजी चढेको?
11
11 बजे चढेको, अहिले 7-8 बज्न लागिसक्यो। हामी गाडीमै छौँ, अझै पुगेको छैन। अब एकछिनमा पुग्छौँ, त्यसपछि म हजुरहरूलाई एकदम झ्याउ लागिसक्यो हो।
टिपिसिएस भइरह।
प्याक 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 प्याक, दिमाग खराब भयो गाडीमा बिहानबाट बेलुकासम्म। हिजो मैले भ्लग बनाउन पाएन किनकि हामी चाहिँ गाडीमा एकदम राति आइपुगेको थियौँ। 6 बजे हिँडेको भनेको थियौँ, अनि 11 बजे गाडी आएर हिँड्दाखेरि हामी आउँदा चाहिँ रातिको 8 बजे थियो। त्यही भएर एकदमै थके लागेर भिडियो बनाउनु पाएन। अब चाहिँ म फेरि भिडियो सुट गर्छु। आज हामी कुनै मन्दिर एउटा घुम्न जाने भने हम त्यहाँ गएपछि म हजुरलाई फेरि देखाउँछु ल। सबैजना यहीँ हुनुहुन्छ। गाइज अघि चाहिँ हामी रेडी मात्र भएको थियौँ, अब चाहिँ हामी हिँड्न लागिसकेको छौँ। कहाँ जान लागेको रे हामी? धारापानी मन्दिर। धारापानी मन्दिर जाँदैछौँ। सो अब आज हजुरहरूले चाहिँ मसँगै जानु होला धारापानी मन्दिर, किनकि यो भिडियो हाल्दा चाहिँ कहिले पर्छ थाहा छैन। त्यही पनि त्यो चाहिँ एकदम ठुलो मन्दिर हो। हामी त्यो मन्दिर मात्र आउनलाई 7-9 8 घन्टा लाग्यो है, 7-8 घन्टा लाग्यो होला। त्यही मन्दिरको लागि आएको हामी, बिहाको लागि नै आएको, अनि त्यही मन्दिरमा पनि जाऊँ भनेर आएको। सो भाइहरू पनि जानलाई रेडी भइसक्यो।
केटाकेटी हो।
यसको पनि भ्लग आउँछ, मेरो नि दुईजनाकै भ्लग आउँछ है। सो अब जाऊँ मन्दिर,
मेरो अलिकति राम्रो आउँछ है।
किनकि यसले क्यामेराले खिच्छ, मैले मोबाइलले खिच्छु, त्यही भएर यसको अलिक क्वालिटी राम्रो आउँछ।
एडिटिङ पनि सञ्जीव दाईको धेरै राम्रो है।
मलाई आउँदैन, मैले मोबाइलबाट गर्छु, त्यही भएर उसले ल्यापटपबाट गर्छ, त्यही भएर हो। ल जाऊँ, अब जाऊँ।
कसी
ल जाऊँ भाइ। चढिसक्यौँ, अब धारापानी जाँदैछौँ बाटोमा, त्यही हो, अब जान्छौँ। हामी चाहिँ अटोमा छौँ र अटोमा चाहिँ सिट नपुगेर म चाहिँ अटोको भुइँमा बसिरहेको छु। के गर्नु, म्यानेज गर्नु परिहाल्यो। यस्तै हो, अब जाने भनेपछि अब जसरी पनि मन्दिर जानै पर्यो। मलाई चाहिँ मन्दिर जान एकदमै मनपर्छ, त्यही पनि अझ भोलेनाथको मन्दिर चाहिँ मलाई जानै पर्छ, मलाई एकदम मनपर्छ। सो यसरी जय शम्भु, यसरी बसेर भए पनि अब जानै पर्यो।
जय शम्भु।
फिर से उड़ चला, उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले। अब दूर दूर लोग बाग मीलों दूर ये वादियाँ, घर धुआं धुआं तन हर बदली चली आती है छूने।
अहिले हामी कुन मन्दिर कस्तो नाम बिर्सा बिर्सै गर्छु, हामी त्यो मन्दिर धारापानी मन्दिर आइसक्यो। अब हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्न लागेको। मम्मीहरूको अटो चाहिँ अहिलेसम्म आएको छैन। हामी जुन अटोमा थियौँ हामी चाहिँ त्यो अटोमा आइसक्यौँ। अब जाम मन्दिर हेर्न सक्नुहुन्छ, यहाँको भ्यू एकदम राम्रो छ। के नाइ, हजुर, हामी चाहिँ पूजा गर्ने सामान किन्न लागेको अहिले। यहाँ चाहिँ एकदम चर्को घाम छ है।
यहाँ चाहिँ सीमाको बर्कीले गुडिया तान्दै फुटाइदिनु लाग्थ्यो, धन्न बच्यो हामी। किन्दैछौँ पूजा गर्नको लागि, तर मम्मीले चाहिँ गर्नुहुन्न पूजा, हामीले चाहिँ पूजा गर्छौँ। हामी चाहिँ मन्दिरको सामान किनेर मन्दिरको लागि प्रस्थान गर्दैछौँ हिँड्दै। अलिकति हिँड्न पर्छ अरे, त्यही अलिकति बाटो हिँड्न लागेको। यहाँ चाहिँ सबभन्दा यो मन्दिरमा चाहिँ एकदमै ठुलो त्रिशूल छ, त्यही त्रिशूल शिवजीको त्यो त्रिशूललाई नै पूजा गर्ने गरिन्छ यहाँको चाहिँ होइन, सबभन्दा राम्रो चिज त्यही हो।
पर कोई बदली कभी कहीं कर दे तन गीला ये है भी ना हो। किसी मंजर पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं मुझसे।
चाहिँ मास्क नलाई आउन पाउन्न रहेछ, त्यही भएर हामी सबैले मास्क लगाएको होइन ईशा? त्यही हो, नजिकै छ, त्यस्तो टाढा रहेनछ, धन्दा धेरै हिँड्न पर्ने रहेनछ यहाँ चाहिँ।
बहुत लगाने के लिए।
जाम जाम, ल जाम जाम जाम।
लाउने आऊ सानो।
यहाँ चाहिँ कस्तो राम्रो एउटा मन्दिर रहेछ, हेर्न सक्नुहुन्छ दृश्य। र पछाडिबाट सबै आउँदै हुनुहुन्छ हिँड्दै। यहाँ दिदी, यहाँ चाहिँ शिवजीको मन्दिर, ए नाग देवता हुनुहुँदो रहेछ। नागलाई चाहिँ हामीले छुन हुँदैन, विष्णु भगवान्, तर मुख चाहिँ खोलेको छैन, बनाउँदै होला सायद।
एक से गांव एक से लोग एक से नाम एक वो फिर से उड़ चला मैं। मिट्टी जैसे सपने ये किताबी पलकों से झाड़ों फिर आ जाते हैं।
त्यो चाहिँ यहाँ बाटो चिने होइन, जहाँ हिँड्न पाइयो त्यही हिँडिदिने कि हामी त, त्यही भएर बाटै चिनेनौँ। फेरि उता गएको फेरि फर्केर यता आयौँ। हिँड्नु हिँड्नु थके लाग्यो, भड्याङ रहेछ, हाम्रो कालिका डाँडाको जस्तै भड्याङ रहेछ।
थकेर दह्रो लागिसक्यो।
यहाँ चाहिँ तुलसीलाई नि पूजा गर्नुहुँदो रहेछ, एकदम राम्रो। अनि यहाँ सानो कुवा रहेछ, तर यहाँ पानी चाहिँ छैन, म देखाउँदिनँ। ल जाऊँ, मन्दिर पनि आयो।
सारे सपने क्या कहूँ किस तरह से मैंने तोड़े हैं छोड़े हैं क्यों, फिर साथ चले मुझे लेके उड़े ये क्यों। वो कभी डाल।
हामी फाइनली मन्दिरमा आयौँ, त्रिशूलको मन्दिर। एकछिन थोरै भड्याङ रहेछ, सबैजना स्यासा भयो है, स्यासा भयो। अब पूजा गर्छौँ, त्यही हो। रमाइलो ठाउँ, शान्त, राम्रो रहेछ मन्दिर पनि, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यही हो। अब त्यो मन्दिरको त्रिशूलमा गएपछि म हजुरहरूलाई देखाउँछु ल। सो गाइज, हामी चाहिँ यो मन्दिरमा पूजा गरिसक्यौँ। यो मन्दिरको खासियत चाहिँ यो हो कि म देखाउँछु हजुरलाई। यो जुन बुट छ नि, यहाँ चाहिँ बुटमा पूजा गरिन्छ। यो जुन रुख छ, पहिला मान्छेहरूले यहाँ होटेल अब केही बनाउने भनेर यो रुखलाई काट्दाखेरि चाहिँ यो रुखबाट चाहिँ रगत निस्किएको रे। रुख काट्दाखेरि रुखमा रगत आएर काटेको रुख पनि उभिएर आफै जस्ताको त्यस्तै भएको रे। यो एकदम शक्तिशाली रुख अरे, त्यही भएर रुख बिरुवा कहिले पनि काट्नुहुन्न, उनीहरूमा पनि जान हुन्छ भनेर देखाएर शक्ति हुन्छ भनेर चाहिँ यो रुखलाई पूजा गर्दो रहेछन्। पहिला काट्दाखेरि चाहिँ यो रुखबाट चाहिँ रगत आएको रे, त्यही भएर यो रुखलाई पूजा गर्ने रहेछ। मलाई एकदम आनन्द आयो, यति राम्रो मन्दिरमा म आउन पाएँ, एकदम खुसी लाग्यो। म हजुरहरूलाई त्यो रुख देखाउँ। यही हो, एकदमै ठुलो छ, त्यही रुखमै मन्दिर बनाइरहनु भएको छ। अनि यहाँ चाहिँ शिवजीको मन्दिर, एकदम रमाइलो शान्त ठाउँ, एकदम आनन्द आउने ठाउँ रहेछ यहाँ चाहिँ। गाइज, अहिले चाहिँ हामी त्रिशूल, ठुलो त्रिशूल भएको ठाउँमा आउँदैछौँ। एकदम स्यासा भयो कि भड्याङ चढेर। यहाँ चाहिँ एकदम राम्रो त्रिशूलको एकदम यहाँ चाहिँ सबभन्दा ठुलो म देखाउँछु, हेर्नु है। ए यहाँ घाम रोक्नु है, म देखाउँछु त्रिशूल।
तेरे सामने है झुका, मेरे सर पे हाथ रख तेरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा।
पूजा गरेर सकिएर फर्किँदैछौँ। अब चाहिँ हामी घर फर्किँदै। कति राम्रो रहेछ कि यहाँ सिनहरू चाहिँ एकदम रमाइलो लाग्यो यहाँ आएर। अब चाहिँ हामी घर जान्छौँ। स्याड, जान मन लाग्यो होइन, आनन्द शान्त एकदम रमाइलो ठाउँ थियो, तर के गर्नु जानै पर्यो। अब हामी जान्छौँ, त्यही हो, बाई तपाईँहरूलाई पनि बाई। तर अझै मेरो भिडियो आउँदैछ, म चाहिँ यो भिडियो छुट्टै र अनि हाम्रो बिहाको भिडियो जुन बिहाको लागि हामी आएको थियौँ त्यो बिहाको भ्लग छुट्टै गराउँछु। सो अहिलेलाई यति नै,